यही सरकारबाट हिन्दू राज्य बनाउन चाहन्छ भारत। अनि हिन्दू राष्ट्र बनाउन लाउँछ, थपडी बनाउँछ, मन्त्रीहरूलाई स्वागत गर्छ, प्रधानमन्त्री केपी ओलीलाई पनि बोलाउँछ भारतमा। त्यसैले भारत र चीनले के गरिसकेको छ भने नेपालमा हिन्दू राष्ट्र सहितको संवैधानिक राष्ट्र संस्था अथवा 2047 सालको संविधान बिउताउने भन्नेमा सहमत भइसकेका छन्। तर भारतको एउटा खेमाले के भन्छ भने प्रदेश खारिज नगरिकन गर न, 47 सालको प्रदेश छैन, अनि प्रदेश त हामीलाई चाहियो भन्दैछ। अब त्यो प्रदेशको मामलामा सल्टियो भने अब त्यो चाहिँ मामला कसले भने नेपालको लागि पनि केही अधिकार दिनु पर्यो भनेपछि त्यो संविधानमा के संशोधन गर्ने एउटा उच्च स्तरीय समिति बनाऊ। भोलिसम्म देखो म्याच छ लास्ट भारतले दिएको अल्टिमेटम। त्यो नबनायो भने राजा फेरि आयो नेपालमा, बुझ्नुहोस्, राजालाई कसैले रोक्न सक्दैन नेपालमा। सक्रिय राजा पनि आउने बेर लाग्दैन। हेर्नु, जनता त्यति तातिएका छन्, जनता त राजाको पक्षमा वहिरो भएर आइसक्ने बेला भइसक्यो। तर भारतले के भन्दैछ भनेदेखि सुरुमा हिन्दू राष्ट्र मात्रै ल्याउन त भनेर यो सात दलका नेताहरूले मानिहाल्छन् कि भनेर उसले चाहिँ राजनैतिक संयन्त्र बनाऊ, त्यसबाट माओवादीलाई पनि सरकारमा ल्याऊ, अनि एउटा संविधान संशोधन एउटा समिति बनाऊ छिटो आजभोलि भनेर उसले थ्रेट दिएको छ। त्यसैलाई किस्ता बन्ने उनीहरू काम गर्दैछन्, जसले गर्दा अहिले भाफ आइरहेको छ कि माओवादी अब सरकारमा जाने भयो। ऊ सरकारमा गइसकेपछि एउटा राजनीतिक समिति बन्छ, के अरे ऊ बनाउनलाई, के अरे संविधान संशोधन गर्नलाई। अनि त्यो बनाइसकेपछि के भन्छ भारतले, अब काम त प्रक्रिया त सुरु गर्यो, अब संविधान संशोधन गर्ने प्रक्रियामा गयो सरकार भन्ने भइसकेपछि त्यो भएपछि हुँदैन।
सरकार स्ट्रङ हुन्छ त्यो भइसकेपछि अथवा कि फेरि खतरामा हुनसक्छ?
त्यो भएपछि यही सरकारबाट हिन्दू राज्य बनाउन चाहन्छ भारत, किनभने यो अथेन्टिक हुन्छ क्या लिगली, किनभने लिगल हेर्छ नि विश्वले त। लिगल रूपमा के भन्छ भने लिगल रूपमा यो संविधानलाई कोल्याप्स गर्नु त कु गर्नु पर्यो, कुलाई सबैले मान्दैन। अनि त्यसपछि लिगल रूपमा 2/3 पुर्याएर संविधान संशोधन गर्दा यसैमा प्रभाव जान्छ। पहिले संविधानमा संशोधन गर्न लाउँछ भारतले, हेर्नुहोस्, अनि हिन्दू राष्ट्र बनाउन लाउँछ, थपडी बनाउँछ, मन्त्रीहरूलाई स्वागत गर्छ, प्रधानमन्त्री केपी ओलीलाई पनि बोलाउँछ भारतमा। ठिकै, पहिले मैले 72 सालमा भन्दा टेरेको थिएनस् नि, अहिले त मानिस् नि, अहिले त गरिस् नि भनेर उसले त्यहाँ धम्काउला सम्काउला भोजसोज खुवाउला होला, अनि खिसिक्क हाँस्लान् केपी ओली पनि गरे, यस्तै हुन्छ त्यो त होइन, राजनीति त्यही हो। तर हिन्दू राष्ट्र दिइसकेपछि एक अध्याय पुरा भयो भन्ने भारतले भन्छ। त्यस पछाडि अब तिमी हाम्रो गोटीबाट हिँड, किनभने मलाई ट्रम्पले पनि दक्षिण एसिया हेर भने चाहिँ मलाई आइसक्यो, अब अमेरिकाकोतिर आँखा नदेखाऊ, यता मैले भन म मार्फत भाइ अमेरिकासँग भन्ने भन्छ, उसले सुरु गर्छ। त्यो भनेको के, परराष्ट्र र सुरक्षा हाम्रो जिम्मामा हुनुपर्छ भन्छ भारतले। भुटान हो भने भुटानको मोडल, रञ्जित रेले यहाँ किताब उद्घाटन गर्दाखेरि भुटानको मोडलमा जान नेपाल ढिलो भइसक्यो भने त्यो किताबको विमोचन गर्ने को हो? यही प्रचण्ड। प्रचण्डजी अब आपका काम फेरि आ गया, आइए भनेर बोलाउँछ, त्यही भएर पठाएको। अब यो भनिसकेपछि के देखियो भनेदेखि हामी त खालि के भनेदेखि के गर्दैछन् त विदेशीले, भारतले के चाहिरहेको छ, चाइनाले के चाहिरहेको छ। चाइना हतपत हस्तक्षेप गर्न चाहँदैन, चाइनालाई बिआरआई चाहिएको छ, चाइनालाई एमसिसी क्यान्सल चाहिएको छ, होइन, त्यति पनि चाहिएको छ उसलाई।
अब यसरी पार्टीहरू मिलेर स्ट्रङ सरकार हुँदैछ भनेदेखि त अब नयाँ आएका रासोपा लगायतको पार्टीहरूको अवस्था के छ? रवि लामिछाने अस्ति धेरै लामो समयपछि बोल्दै थिए, राजाको लहर भनेको जनताको लहर हो, हामी पनि अब हेर्दै जाउँ भन्ने किसिमको कुराकानी गर्दै के हो?
होइन। रवि लामिछानेलाई सुझाव मान्छे, रवि लामिछानेको अनुहार हेरेर अस्ति बोल्दाखेरि मलाई माया लाग्यो, म कति सबभन्दा विरोधी मै हुँ जस्तो लाग्छ रवि लामिछानेको, तर इस्युमा विरोध गरेको, उनको के अरे संसद पद निलम्बन फुकुवा गर भन्ने मैले मागेको, पहिलोपल्ट मागिदिने मै हो तपाईँलाई, हेर्नुहोस्। तर मैले के देखेँ भने उसले अस्ति भने त कति अब चाहिँ कूटनीतिक भाषा बोल्न सिकेछन्, धन्यवाद। एकैचोटि पहिले चाहिँ पत्र गृहमन्त्री भइसकेपछि कूटनीतिक रूपमा बोल्नु पर्थ्यो, उनले पत्रकारिता जस्तो बोल्न थाले क्या, त्यसरी त मान्छेलाई पच्दैन नि त। पहिलोपटक मैले गृहमन्त्री हुँदाखेरि एउटा त्यस्तै घटना थियो, उनले त्यसै गरी ओठे जवाफ दिए, अनि तिनको पद एक महिना म चैट गरिदिन्छु भन्ने भन्थ्यो एउटाले, मैले त्यही सुनेर भने एक महिना पद चैट हुन्छ, 32 दिनमा चैट भयो। आखिर पुऱ्यायो नि त्यो मान्छेले, त्यो पुऱ्याउनु सक्ने हैसियत मान्छे थियो, त्योसँग उसले गरेको भए म गृहमन्त्री भइसक्यो दियो गफ। त्यो बिपी कोइरालाले भारतीय राजदूतसँग झगडा गरे जस्तो, अनि उसले 18 महिना चैट गर्दै थियो त्यतिखेर, होइन। सुन्नु नि तपाईँलाई घटना भनेको, भारतीयसँग अलिकति के टसल गर्न खोज्यो उसले कतैतिर, ती पछि गएर फेरि यो उसले मिलाए, के अरे हाम्रो बौद्धिक गायक छन् नि स्वर्णिम मगरले मिलाए, यस्ता केटाकेटी छन्, अब यस्तो बोल्न छुच्चो छन्, पत्रकारिता भाषामा बोले अब मिल्छन् भनेर। अब उसलाई कसैले कुन चाहिँ गुरु फेला परेर राम्रो, अब धेरै नबोल्नु है भन्दैछन्, धेरै बोलेनन्। अहिले कति मिठो बोले, मलाई खाल्टोमा पुर्नु जुन खाल्टो खन्यौ नि त्यो ठुलो खाल्टो भयो, ती सबै खाल्टोमा तिमीहरू सबै पुरिन्छौ भने। कस्तो क्या यो शब्द चाहिँ मन पऱ्यो क्या। उसले त्यस्तो भन्दाखेरि नियत के हो, त्यो फाल्टोमा म चाहिँ पर्दिनँ तिमीहरू मात्रै पर्छौ भनेको भए त्यो चाहिँ ठिक होइन। फेरि म पनि परिन्छ, म पनि पर्छु, तिमीहरू पनि पर्छौ भनेको चाहिँ एकदम राइट कुरा बोले उसले।
सबै परिन्छ भने
तर त्यही पनि म अझै के भन्छु भने नि, रवि लामिछानेले गरेको भ्रष्टाचारको दाँजोमा 50औँ गुणा बढी भ्रष्टाचार गर्ने मान्छेहरू यहाँ प्रधानमन्त्री भइसकेको छ,
संसदमै छन्।
संसदमै छन् भनौँ न। अनि त्यसपछि रविले भ्रष्टाचारको दायरा हेर्ने हो भने रविको कमसे रविलाई त्यति कारवाही गर्नु पर्दैन भन्ने मैले पहिले भनेको, किन दुई तुलना गर्दाखेरि भ्रष्टाचारी होइनन् भन्ने म भन्दिनँ, तर भ्रष्टाचारको लेभल चाहिँ उनको कम छ। त्यति त पच्छ नि, सुगर हुने यतिसम्म चाहिँ गुली खानुहुन्छ भने जस्तै होइन, उसको त्यतिसम्म पच्छ भने जस्तो मात्रै हो। तर रविले बुद्धि पुऱ्याएर अहिले रविले अथवा रविसँग राज परिवारको मान्छेहरूले वार्ता गरेर रविलाई अगाडि बढायो। म तपाईँलाई उमेश गिरीको कथा सुनाउँछु। उमेश गिरीलाई गिरिजाप्रसाद कोइराला दाहिने हात भएर कति हिँडे उमेश गिरी, कति राम्रोसँग उहाँले गर्नुभयो विचार। तर जब उहाँलाई अप्ठ्यारो पार्यो सरकारले, उहाँलाई पक्राउ गर्नु पुर्जी जारी गरेर उहाँ गएर इन्डियामा गएर बस्नुपर्ने स्थिति भयो। तर जब राजाको यहाँनिर शासन सुरु भयो, खुमबहादुर खड्का मार्फत राजाले के भनिदियो भनेदेखि, राजाबाट आदेश के भयो भनेदेखि ल तपाईँ आउनुहोस्, खुमबहादुरले के भने तपाईँ आउनुहोस्, राजाको समर्थन गर्नुहोस् कदमको। अनि उहाँ आउनुभयो, राजाको कदमको समर्थन गर्नुभयो, राष्ट्र संस्थाले गरेको कदम ठिक छ भनेर। त्यस पछाडि के भयो, उहाँको मुद्दा सुद्धा डिसमिस, जय नेपाल भयो। हेर्नुहोस् है,
त रवि अब ब्याक हुन सक्छन् फेरि?
होइन र त्यो उसले खने खाल्टोमा तपाईँ पनि पुरिने हो भने ठिकै छ, होइन भने अहिलेदेखि नै तपाईँ एकदम होस पुऱ्याएर बस्नुहोस्, तपाईँ नपुरिने सम्भावना धेरै छ। अब तपाईँको सल्लाहकार राम्रो होला, मलाई त्यो
होइन, उनले त जेलै हालेर सडाउने, राजनीतिबाट बाहिर निकाल्ने प्लान थियो नि त, त्यो चाहिँ के हुन्छ त अब?
होइन, त्यो हुँदैन। तपाईँले एउटा कुरा बताइदिन्छु, जुन दिन राजाले आफ्नो हातमा शासन लिए पहिले शेरबहादुर देउपालाई राति लिएर गए होइन, त्यतिखेर विभिन्न मान्छेले पक्राउ गर्न खोज्दाखेरि रामचन्द्र पौडेललाई पनि पक्राउ गर्न खोजेको कागज तयार गरेको हो, विजय कुमार गस्दारलाई पनि तयार गरेको हो। विजय कुमार गस्दार त्यतिखेर अञ्चलाधीश भइसक्यो, कोही पञ्चायतकालको अञ्चलाधीश भइसक्यो मान्छे, उसको कुनै त्यो थारू समाजभित्र थिए। त्यसले के सल्लाह गरेर उनी चाहिँ विराट, म त्यतिखेर विराट के अरे सिरा जिल्लामा थिएँ, रिपोर्ट के अरे पत्रकार महासङ्घको सभापति थिएँ। अनि त्यहाँ उनले पत्रकार सम्मेलन गरेर के राजा कदम ठिक हो भने विजय गस्दारले, किन हामी त काङ्ग्रेस मान्छे कि कसरी भने अरू कहिले भनेको छैन भनेको त नभने थुन्छ भनेर त्यही भएर भन्यो। त्यति भनिदिए, आनन्दसँग बसे। हेर्नुहोस् है, अब तपाईँलाई बताइदिन्छु, त्यस्तै ठ्याक्कै विजय कुमार गस्दारको पारा अहिले कसको छ? रवि लामिछाने छ।
रवि लामिछाने,
उनले पनि राजाको कदममा सही छ भन्यो भने यिनलाई बरु त्यो अर्कोलाई खोजेर ल्याउँछन् विश्वबाट राजाले, बरु के अरे त्यो के अरे जीवी राईलाई, र त्यसबाट सबै हिङ हगाउँछन्, सबै पैसा तिराउँछन्, कि जनताको पैसा तिराउनुपर्छ।
जीवी राई।
अनि त्यसपछि एउटा राम्रो सिस्टममा बस्न सक्छ। त्यसैले गर्दा उसले तर राज परिवारले एउटा कुरा के भन्छ, यो हो तपाईँसँग यहाँनिर आए मान्छे के अरे तपाईँले हौसिएर साह्रै दिक्क भएर आए, तर ती सबैजना राप्रपाको झन्डामा आएका होइनन्, बुझ्नु पऱ्यो उनीहरूले। राप्रपाको झन्डामा आएको होइन नि त, राप्रपाको थोरै छ थोरै, राप्रपाले कहिले पनि भ्याउदोको धार्ने पुऱ्याउन सक्दैन भन्ने कुरा बुझ्नु पऱ्यो। अब तर त्यहाँ आउने मान्छे को छन्? राप्रपा मन नपराउनेहरू पनि छन्, तर राजा मन पराउने छन्। त्यसैले राप्रपासँग सती जाने काम चाहिँ कहिले नगर राजाले है। राजदरबारले राप्रपा नै सबै कुरा हो भन्ने कुरामा गयो भने त्यही राप्रपाले धोका दिएर, कमल थापाले धोका दिएर पहिले राज संस्था गएको भने त अहिले कसले भन्न थालिसक्यो मान्छेहरूले फेसबुक।
होइन, दुर्गा प्रसादले भने जस्तो पानीमाथि ओभान हुन खोजेको राप्रपा त्यसो भए अहिले
त्यही त हो, त्यो त त्यही त हो नि। तपाईँले हेर्नुभयो भने त्यति उनीहरूको त्यति हिन्दू धर्मको लागि भनेर त्यत्रो एउटा रुख एउटा बाछीलाई एउटा गाछीलाई भन्थ्यो क्या त्यहाँ तराईतिर रुख किन बाछीलाई हिन्दू धर्म ल्याउँछ भन्थ्यो। म तराईतिर बसेको मान्छे हेर्नुहोस्, मधेस आन्दोलनमा मैले विद्यावारिधि गरेको छु। एक बोट गाछ के एक बोट बाछी के भन्ने, बाछी भन्ने बाछी र गाईको बाछी, बाछीले भन्ने बाछी र गाछी मिलाएकै उनीहरू चाहिँ होइन। अब यो कुराले एक बोट गाईलाई अर्को भोट भाइलाई दाईलाई पनि भन्, दाईलाई पनि भन्, यसो नारा लाग्यो।
दाइलाई
गाई चाहिँ ल्याएकै राखे क्या मान्छेले। गाई भनेको त्यो तपाईँले हेर्दाखेरि कमल थापाको त्यो कुरालाई गरेका होइन। त्यसो यी सबै हेर्दा मैले के देखेँ भने ओहो त्यत्रो गर्दाखेरि थाहा छ त्यतिखेर घटना पनि तपाईँलाई सुनाएको थिएँ। गिरिजा बाबुले भनेको थियो अरे राजा तपाईँलाई आज हटाउनु खोजेछन्, रातसम्म कुनै बेला हटाउँछन् यहाँनिर संसदबाट, कम्तीमा 400-500 जुलुस निकालिदियो भने आर्मीले त्यहाँ गएर अनिखेर यसो तर्साउँछ, त्यसबाट त्यो यो स्थगित हुन्छ। अनि 500को जुलुस निकाल्न सघाउनुहुन्छ, नृत्य गरेर भयो त्यो त गरिहाल्छ नि कमल थापाले भनेर राजदरबारबाट कमल थापालाई आदेश भयो, चाहिएको बेला निकाल 9 बजे सकभर उतै संसदबाटै त्यसलाई क्यान्सल गर्नु खोज्ने, त्यहाँ नभयो भने तपाईँलाई खबर आउँछ 9 बजीतिर कम्तीमा 400-500को जुलुस निकालिदिनु पर्छ सिंहद्वारको वरपर, यो के अरे अन्तर्राष्ट्रिय भवनको वरपर भन्दाखेरि उसले हुन्छ हजुर भने अरे। अब त्यति भएपछि मान्छे राख्नु पऱ्यो नि 500 तयारी। जब 9 बजेपछि अब जुलुस निकाल्नु पऱ्यो अरे दरबारबाट फोन हान्छन् अरे कमल थापालाई, मोबाइल अफ गरेर बसिदियो। त्यस्तो धोकेबाजलाई धोकेबाज हो भन्ने तिमी भने बरु गीत गाइदियो हुन्थ्यो, बरु एउटा गीत बनाएर त्यसमा हाल्दै टिकटक हाले पनि चल्छ पनि बरु।
तर राजाको हात समाउँदा समाउँदा पहिला अस्ति उनी पुगेको थियो नि त एयरपोर्ट गेटमा कमल थापा।
त्यही त त्यो त पुगे, त्यो त उनीहरूलाई त्यो लग्ने भयो, त्यो गर्ने भयो, त्यस्तै गर्छ। अब त्यो भने त्यो भएपछि फेरि भारतको हिन्दू राष्ट्र मात्रै ल्याउने षड्यन्त्रमा राजा फसे। राजालाई हामी चाहन्छौँ राजासहितको आओस्, तर राजालाई सल्लाह दिने मान्छेहरू को छन् थाहा छैन। अब हेर्नुहोस् त भारत चिनले कति सहयोग गरिरहेको थियो, कहाँ त्यो युपीको मुख्यमन्त्रीको फोटो त्यसलाई राख्न लाग्यो, कमल थापा कहाँ थियो त्यतिखेर? यस्तो त हटाउ हटाउ भन्नु पर्दैन। त्यो फोटो देख्ने बित्तिकै चाइना रिसाइसक्यो हो, चाइना रिसा, त्यो फोटो देखेर चाइना रिसाएर अब यतातिर भिन्दै गरेर राजा त ल्याउनु नहुने रहेछ भन्ने खालको गइसक्यो। अब हेर्नुहोस् यो पछि के छ, राजा त एकदम तरबारको धारमा हिँड्नुपर्ने स्थिति छ नि त, हामीलाई संवेदनशील छ स्थिति हेर्नुहोस्। तर के छ, जनता म तराई पुगेर आएको हेर्नुहोस्, चिया पसलमा रिक्सावाला, ठेलावाला, रिक्सा उयोहरू जो हुन्छ नि मान्छेहरू, पसले जो पनि सर राजा कहिले यतै भनेर सोध्छन् उनीहरूले, राजा कहिले आउँछ भने मैथिलीमा सोद्धाखेरि कहिले यतै भन्छन् होइन, अनि राजा कहिले आउँछन् भनेर सोध्छन्। हेर्नुहोस् है, अब भनेपछि नेपालमा राष्ट्र संस्था आउँछ भन्ने कुरा सबैको मन मस्तिष्कमा रहेछ देशभरि, हेर्नुहोस् है विश्वमा भएको नेपालीहरू सबैको मनमा। तर कुन प्रक्रियाबाट आउँछन्, कसरी आउँछन्, कसले ल्याइदिन्छ भन्ने कुरा चाहिँ उनीहरूले हामीसँग हाम्रो कुरा सुन्न खोज्दो रहेछन् क्या।
तर अब यहाँ जनयुद्ध हाँकेर आएका कमान्डर विद्वान पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई त दाजुको हत्यारा नैसम्म भन्ने अस्तिसम्म लेटेस्ट उनको स्पिच, त्योभन्दा अगाडि पनि उनी कन्ट्रोभर्सीमा परेका थिए। बाबुरामले त कहिले पनि राजा स्वीकार्न सकेन नि, किन?
होइन, उनी राजदरबार हत्याकाण्ड भइसकेपछि उनी प्रधानमन्त्री भएको होइन, अनि उसले खोइ छानबिन आयोग गठन गरे त
तर उनी भनिरहन्छ नि त।
खोइ त्यो त गफाडी हो, त्यो त भारतले जे भन्यो त्यो भारतले हर्न बजाउने हो, उनी चाहिँ रिक्साको हर्न हुन्छ नि, रिक्सावालाले हर्न यसो दाजु पाँक गर्छ नि, हर्न हुन्छ नि, हो त्यस्तै गरेर त्यो चाहिँ ऊ चाहिँ भारतले जे भन्छ त्यो बोलिदिने व्यक्ति हो। अरे उसको कुरा सुन्नु, उसको कुरा म किन सुन्छु थाहा छ? देशको लागि बोल्यो भने म सुन्दिनँ उनको कुरा, उनको कुरा किन सुन्छु भने ए भारतको लबी, भारतको सोच चाहिँ यो रहेछ भन्ने कुरा मात्रै कहिलेकाहीँ सन्केर आफू मात्रै पनि बोल्छन् आफ्नै किसिमले है। तर माधव कुमार नेपाल र बाबुराम भट्टराईको बोली सुन्नु भनेको म खालि भारतको भिजन के रहेछ यो मामलामा भनेर बुझ्नको लागि दुईवटा भिजन सुन्छु। भारतको मान्छे सुन्ने, यी दुईवटाको सुनेपछि ए भारतको यो सोच रहेछ भने थाहा पाउनको लागि मात्रै यिनीहरू सुन्छु, नत्र यिनीहरूको विश्लेषण गरेर समय खेर पार्नु बेकार छ। आउटडेटेड औषधिहरू थाहा पाइसकेको छ यिनीहरूले, जसले संविधान सभा भङ्ग गर्न लगाएर दुईपल्ट संविधान सभा गरायो, त्यही हो बाबुराम भट्टराई। तर त्यो गर्न लागेको कसले? भारतले। बरु सुशील कोइराला हुन् जसले भारतले संविधान रोक भन्दा पनि नमानेर संविधान जारी गरे, तर यिनले त भारतले जे भन्दै माने। अनि भारतको ले छोडेको के भन्छ होला, अब भन्न मिलेन। हामी त्यो मान्छे मर्दा के गर्दा छोड्छौँ नि एउटा जनावर, किन अरे साँडे साँडे भन्नु मिल्दैन अब, किन बिचरा पातलो छन् त्यसो मिल्दैन, अलिक मोटो भएको मिल्थ्यो भन्नलाई।
साँडे।
अब उनलाई के भन्यो भने भारतले छोडेको प्रवक्ता भन्दा पनि भयो, सबै भाषामा प्रवक्तै भन्नु पऱ्यो। अब माधव कुमार नेपाल त्यस्तै हुन्। भारतको सेना ल्याएर गणतन्त्र ल्याऊ भनेर माधव मदन भण्डारीलाई भनेको रहेछन् यिनले। हेर्नुहोस्, मदन भण्डारी राजासँग मिले भनेर उनको हत्या भएको भने सबैलाई थाहा छ। मदन भण्डारी राजासँग मिले भन्ने विश्वको खुफिया एजेन्सीले सूचना दिएपछि उनलाई मारिएको भन्ने कुरा कम्तीमा केपी ओलीले विद्यादेवी भण्डारीले थाहा पाइदिनु पऱ्यो के। तर यिनीहरूलाई के छ भनेदेखि छैन। त्यसैले मैले अब के भन्छु तपाईँलाई, हेर्नुहोस् लास्टमा तपाईँलाई भन्नुपर्ने छ, राजा त आउँछन् आउँछन् हेर्नुहोस्, तर ल्याउने प्रक्रिया के त? राजा आइसकेपछि गर्ने विकासको मोडल के त? खोइ बनाएको छैन। त्यत्तिकै राजा आयो भने एउटा मान्छेले अस्ति गजल भनेको थियो, राजाले सैद्धान्तिक कुरा गर्दैनन्, सिद्धान्तविहीन हुन्छ राजाहरू भनेका। तपाईँले मार्क्सवाद, लेनिनवाद यस्तो यस्तो भन्छ नि हामीहरू होइन, माओवाद यस्तो कुरा गर्छौँ नि, यो सबै के राजा त के भन्छ, राजाको चाहिँ दैवीय शक्तिको आधारमा चलाउन खोज्दैन क्या सरकार। दैवीय शक्ति हुन्छ राजाको भन्ने हुन्छ, अनि वंशमा आधारमा आउँछ भन्ने हुन्छ। उनीहरूलाई के हुन्छ, मेरो पुर्खाले यो गरेको थियो भएर म यो गर्छु भन्ने हुन्छ त के परम्परागत सिस्टमले गर्छु भनेर। अहिले नयाँ मोडलमा यो भएको छ त्यो अनुसार त्यो गर्छु भन्ने सोच हुँदैन। पुर्खाले के गरेको थियो त्यसलाई त्यो गर्ने। जस्तै ज्ञानेन्द्र राजाले तुलसी गिरी र युद्ध के अरे के विष्ट के अरे विष्ट केशवभाइ होइन, केशवभाइ विष्ट होइन त, अर्को राखेको कीर्तिनिधि विष्ट राखेको थियो नि त, उपाध्यक्ष राखेको थियो नि त।
केशरबहादुर कीर्तिनिधि,
त्यो किन राखेको भन्दाखेरि महेन्द्रको पालादेखिको सोचेर भक्त भनेर राखिदिए हेर्नुहोस्। अनि त्यो पुरानो सोचेर हुन्छ। अहिलेको नयाँ अब अहिले राजाले के गर्नुपर्छ त्यसै गरेर फेरि सोचेर त्यही तपाईँले कुन विष्ट अघि भन्नुभयो, केशरबहादुर विष्ट र त्यो कमल थापालाई र राजाले ल्याएर राख्यो भने फेरि चल्दैन।
केशरबहादुर
अब राजाले बालेनलाई खोज्नु पर्यो। राजा र बालेन बिचमा वार्ता हुन आवश्यक छ। यो जुन मास आएको थियो त्यो मासले फेरि एकपटक बालेनलाई घेरेर, बालेनले घेर्न भन्ने जाने होइन, त्यो चाहिँ अनुरोध गर्न जाने। बालेनको महानगरपालिका वरपर भेला भएर तपाईँले राजासँग वार्ता गरेर राजा र तपाईँको शक्ति मिलेर देशको राष्ट्रियता बचाउनु पर्यो भनेर अनुरोध गर्नु पर्यो।
बालन मिल्न सक्छन् राजासँग, त्यो स्वतन्त्र व्यक्ति हुने।
राष्ट्रियतामा सुन, राष्ट्रियताको मामलामा राजा र मेरो घाँटी जोडेर बिपीले भनेको थिएनन्। राष्ट्रियताको मामलामा राजा र मेरो बाटो एउटै हुन्छ भनेर भनिदियो भने भोलि स्ट्याटस लेखिदियो भने तपाईँ के भन्छ, मिल्न सक्छन् भन्नुहुन्छ? जसरी राष्ट्रियताको मामलामा राजा र मेरो घाँटी एउटै हो भने जस्तै, राजाकोसँग राजा घाँटीभन्दा मेरो घाँटी माथि हुन्छ भने जस्तै बिपीले राष्ट्रियताको लागि राजा र मेरो बाटो चाहिँ एउटै हुन्छ भनेर बालेनले स्ट्याटस लेखिदियो भने हेर्नुहोस् कहाँबाट कहाँ पुग्छ कुरा। त्यति लेखाउनको लागि सक्नुहुन्न। म त अहिले यहीँ तपाईँकै मिडियाबाट आह्वान गर्छु, बालेनज्यू जुन मेयर हुनुहुन्छ काठमाडौँ मुटु, नेपालको मुटुको महानगरपालिकाको मेयर, तपाईँसँग जनताले धेरै आश गरेका छन्। तपाईँले राष्ट्रियताका मामलामा अथवा देश बचाउने मामलामा राज संस्था, राजा नै नभने पनि राज संस्था र मेरो अभियान अथवा बालेनको अभियान एउटै बाटोमा हिँड्नेछ, त्यसको लागि म प्रतिबद्ध छु भनेर खसक्क लेखिदिनुहोस्। त्यसै अनुसारको बरु राज संस्थाका डिजाइनरहरूलाई बोलाएर बरु एकपटक तपाईँ राजा ज्ञानेन्द्रसँगै कफी गफ गरेर मोडल तपाईँको दिनुहोस्, यो मोडल अनुसार राजाको पनि केही नयाँ अहिले अनुभवहरू छ भने त्यो लिनुहोस्, दुईटालाई मिसाएर के गर्नुहोस् भने त्यसबाट नयाँ विकासको मोडल तयार गर्नुहोस्, त त्यो मोडललाई सार्वजनिक गर्नुहोस्। अनि हेर्नुहोस्, मैले तपाईँलाई एकपल्ट भनेको थिएँ, नेपाली जनताको दुइटै हातमा लडेको, यदि राजाको शासन राजा सबभन्दा माथि पदमा भयो भने ज्ञानेन्द्र राजा सही छन् देश बचाउन राष्ट्रभक्त। त्यसै गरी यदि कार्यकारी राष्ट्रपति भए पनि बालेन छँदैछन् राष्ट्रवादी कार्यकारी भन्ने तपाईँले गर्न सक्छन् भन्ने हो। दुइटै हातमा लड्डु जनताको भनिरहेछ, जनताको आश त्यही छ। अब बालेनलाई आकर्षित गरेर आफू पक्षमा पार्ने काम त म विजय मिश्रको होइन, मैले भनिसकेँ त, त्यो त राजदरबारको जो मान्छेहरू छ उनीहरूको हो। अब तिनीहरूले गरेन भन्ने
तर बिचमा नेपाली सेना सैनिकले गर्नुपर्ने भूमिका, यसमा पर्ने राजनीतिक प्रभाव, देशी विदेशीको प्रभाव हुन्छ हुँदैन? नेपाली सेनाको प्रभाव हुँदैन यसमा, राजा नै आउनुपर्ने स्थितिमा।
होइन। नेपाली सेनाले त कति राम्रो भनेको छ त, उसले बिचबाट अस्ति राजा आएकै दिन भोलिपल्ट विज्ञप्ति निकाल्यो होइन। सेनाले, म त तपाईँलाई भने सेनाले मैले सेनालाई आह्वान गरेको 25 जना मन्त्रीहरूको कुरा सुन्नुहुन्छ कि 1 लाख मान्छेको जनताको कुरा सुन्नुहुन्छ? जनताको कुरा सुन्नुहुन्छ, जनताको कुरा सुन्ने हो। किनकि तपाईँले हेर्नुहोस्, सरकारभन्दा माथि के छ? कानुन छ। कानुनभित्र हुन्छ नि सरकार त होइन, कानुन अन्तर्गत सरकार बन्ने होइन। सरकारभन्दा माथि कानुन, कानुनभन्दा माथि संविधान, संविधानभन्दा माथि जनता छ। त्यसैले जनतालाई नै सर्वोपरि मान्नुपर्छ। सेनाले भनेको पनि छ फेरि यो, हामी जनताको इच्छाअनुसार चल्छौँ भनेर, जनताको लागि हामी काम गर्छौँ भनेर गरी पनि रख सेनाले। सेनाले त जनता सडकमा उठ्यो भने सेनाले जनताको रक्षा गर्छ र जनताको चाहना आउँछ। बङ्गलादेशमा के गर्यो? जनता उठे, जनताले सेनाले जनतालाई सहयोग गर्यो, अनि त्यहाँको प्रधानमन्त्री भाग्यो, अर्को मान्छे प्रधानमन्त्री बन्यो, जनताको इच्छा अनुसार बन्यो। सेनाले के, सेनाले सत्तामा हस्तक्षेप गरेर त गरेन नि त। सेनाले त तत्कालमा भएको बेथितिलाई थितिमा बदलिदिनको लागि को उपयुक्त, जनताले कसलाई छान्छ, सडकले कसलाई छान्छ उसलाई पनि ल्याएर राखिदिन्छ, त्यसलाई बरु संवैधानिक प्रक्रिया बनाउने प्रयास गराउन उसले हेल्प गर्छ। अब त्यो कुरा भएपछि सेना त धेरै सुख छ। अहिलेको सेनाले बोलेको विज्ञप्तिहरू तपाईँले हेर्नुभयो भने सेना जनसम्पर्कमा पनि छ, सेना नेपालको सबै सूचनाबाट अवगत छ। सेनाले चाह्यो भने राजनीतिक पार्टीहरू जसले भ्रष्टाचार धेरै गरेका छन् तिनीहरूलाई जनताको पक्षमा लाग्न बाध्य पनि बनाउन सक्छ र नलाग्नेहरूलाई तल लाउन पनि सक्छ। हामी अलि हौसिएर कुरा गर्नु हुँदैन, किनभने सेनालाई पनि बाध्यता संविधानभित्र बस्नुपर्ने हुन्छ। सेनाले गरेन, सेना आएन भनेर हामी हौसिनु हुँदैन। सेनाले सबै एक एक रिट राखेको छ, आवश्यकता पऱ्यो भने सेना आफै के गर्नुपर्छ भने सेनालाई थाहा छ। मैले पनि अस्तिदेखि भनिरहेको छु, 25 जना मन्त्रीहरूलाई सहयोग गर्नुभन्दा आम पब्लिकहरूको पक्षमा लाग्नु नै सेनाको हितकर हुन्छ।
यतापट्टि डाक्टर साहब, जस्तै सरकारले विभिन्न निर्णय गर्ने कुरामा पूर्व विशिष्टहरूको सुविधा बढाउने कुराहरूलाई ल्याएको छ र यसको चौतर्फी विरोध भएको छ। शेखर कोइरालाले समेत यसलाई घटाउनुपर्छ भनेको छ, तर मान्छेले हटाउनु नै पर्छ पनि भनेका छन्।
केलाई
पूर्व विशिष्टको सुविधा यो कुरालाई कसरी लिन सकिन्छ?
टोटलै हटाइदिनुपर्छ त।
तर यो सरकारले बढाउनु खोजिरहेको छ नि।
त्यो त खाना आफूलाई खानु पऱ्यो नि त उनीहरूलाई। त्यसैको छन् त्यहाँनिर आउरे बाउरे जसले जोसँग गएर खुट्टा ढोकेर टाउको ढोकेर पैसा बाकसमा बुझाएर सुटकेसमा बुझाएर टिकट लिएर सांसद भएका छन् धेरै मान्छेहरू यहाँनिर चन्दा दिएर, तिनीहरूले फेरि भोलिपल्ट सांसद हुनलाई तिनीहरूसँग शरण जानुपर्छ। अनि तिनीहरूलाई चाहिँ हामीलाई खानपानको राम्रो व्यवस्था भएन, अलि बढाऊ न त्यहाँनिर भत्ता सत्ता महँगी बढ्यो भनेर भनेपछि सबभन्दा पहिले त्यही काम नै हेर्छन्। जसको 3 पल्ट घुमेपछि टिकट पाउँछन् तिनीहरूले सांसदको, तिनीहरूले तिनीहरूको पक्षमा कानुन नबनाएर के हाम्रो पक्षमा कानुन बनाउँछन्? बनाउँदै बनाउँदैन। तपाईँको मिडियाको पक्षमा कानुन बनाउँछन्? बनाउँदैन नि त। त्यसले गर्दा के गर्छ भने उनीहरूले त्यो उनीहरूको स्वार्थ हो, भविष्यमा फेरि टिकट पाउनलाई गरेको स्वार्थ, त्यति नै हो त्यो। त्यहाँ पार्टीप्रति भक्त भएका, गुलाम भएका। तर यो गलत हो। कुनै पनि सुविधा, सुरक्षा सुविधा बाहेक कुनै सुविधा पाउनु हुँदैन।
त्यसो डाक्टर साहब, अन्तिममा अब यो हजुरले हामीले सुरुमै कुराकानी गरे अनुसार माओवादी सरकारमा जानुले साँच्चै नै सरकार भनेपछि स्थायी रूपमा अगाडि बढ्ने भयो। चुनावका कुरा गरिँदैछन्, नयाँ शक्तिहरू आउने कुराहरू छँदैछन्, बादल जस्ता व्यक्तिहरू आउने कुरा छँदैछन्, जो सरकारको आयु लम्बियो अब।
होइन। तपाईँले यसो छ नि त, भारत चाइनाले भनेअनुसार यो बनाउन आँट्यो, चाइना रिसायो भने भारतले पनि फेरि नयाँ गेम खेल्छ नि त। फेरि आजु गयो तपाईँले भने आजु गयो हो।
तर डाक्टर आरजु राणाको यसले के हुन्छ?
अब यताको यिनीहरूलाई जुन त्यहाँ अहिलेसम्म विदेश मन्त्रीले किन त्यहाँ भेटेको छैन भन्दाखेरि पहिले यहाँ उसले मान्छे पठाएको छ यहाँको नेताहरूसँग गफ गर्नलाई। यो केपी ओलीको सन्दर्भ, प्रचण्डको सन्दर्भ के आउँछ, यिनीहरूले आज साँझसम्म के जवाफ दिन्छन् भन्ने यसो हुन्छ कि डेट उसले दिएको तोक, मैले आज साँझ भने मैले भनेको छु, भोलि साँझ पनि हुनसक्ला, डेट त यताउता एक दुई दिन यताउता मतलब हुँदैन, कोही बिरामी पर्दैन, कोही के होला। तर उसले जसलाई पठाएको छ इन्डियाबाट यहाँ सबै जग्गा यहाँ उनीहरूले संविधान संशोधन गर्न समिति बनायो भने सरकारले अहिले यो आन्दोलन अझै लम्बिन्छ। बनायो भने आज देवमा गएको कुनै काम छैन इन्डिया गएको, तर यिनीहरूले हामी बनाउँदैनौँ के गर्छस् गर भनेर आँखातिर आयो भने आर्जुलाई त्यहाँ राम्रो स्वागत हुन्छ। ल आर्जुजी अब भिड दिनुहोस् भने सरकार अर्को उथल पुथल भइहाल्छ, फेरि उथल पुथलै हुन्छ।
प्रधानमन्त्री अब आर्जु भारतबाट नेपाल आउँदाखेरि कुन किसिमको अवस्था हुन्छ भन्ने कुरा हो।
हेर्नुहोस्, त्यही त त्यो त यहाँ जो इन्डियन प्रतिनिधि जो आएको छ, रको मान्छे जो आएका छन्, तिनीहरूले संविधान संशोधन गर्ने समिति बनाउने कि नबनाउने भन्ने कुरामा यो राजनीतिक संयन्त्र जुन बस्दैछ बैठक, उनीहरूले संविधान संशोधन गर्ने समिति बनाउने भाव लक्षण देखियो भने, किनभनेदेखि उनीहरू यहीँ बसेको बेला बनाउनु, उनीहरू घर गए पनि एक दुई दिन एक हप्ताभित्र बनाउँछु भनेर हजुर म हामी 2 दिनभित्रमा बनाउँछु भनेर यिनीहरूले तर बनाउँछु भने एग्रिमेन्ट गरेर उनीहरू गयो भने आर्जुलाई पनि ल त्यो बनाउनु लाग्यो त्यो अनुसार तपाईँ गर्नुहोस् भनेर पठाइदिन सक्छ। होइन भनेदेखि के तपाईँ आर्जुलाई हेर्नुहोस् है, तपाईँलाई के तपाईँ सेनाले साथ दियो भने तपाईँ अगाडि बढ्न सक्नुहुन्छ भनेर उसलाई अगाडि बढाउन सक्छ। हेर्नुहोस्, यो चाहिँ धेरै डेन्जर कुरा छ यहाँनिर। तपाईँले आकस्मिक रूपमा आर्जु प्रधानमन्त्रीको ऊ लिएर आइन्, आशीर्वाद लिएर आइन् भन्ने कसैले भनिदियो भने त्यसलाई आश्चर्य मान्नु पर्दैन। हेर्नुहोस्, नेपालको राजनीति हो। हेर्नुहोस् है, अब उतातिर चाइनिजतिर गएर हेर्नुहुन्छ, रुसतिर हेर्नुहुन्छ भनेदेखि विद्यादेवी भण्डारीलाई राष्ट्रपति के अरे ऊ कार्यकारी बनाएर सुरु गर न भनेर त भन्ने फेरि अर्को छ फेरि। हेर्नुहोस्, अब दुईवटा मध्ये अब त मलाई लाग्छ कि त यता विद्यादेवी भण्डारी हुन्छन्, माओवादी यता मिल्यो भने सेनाले सहयोग गर्छ। सेनालाई कसलाई, सेनालाई भारतले कसलाई सहयोग गर्नु भन्छ, कुन कुन लाइनबाट, किन 5-6 वटा लाइन विकल्प बोकेको छ है। फेरि भारतले कहिले एक्लै आफ्नो लाइन बोकिरहेको छ, कुनै लाइन उसले भारतले अमेरिकासँग मिलेर बोकिरहेको छ, कुनै लाइन 2+1 को रणनीति अन्तर्गत भारतले फेरि चिनसँग मिलेर बोकिरहेको छ, एक अर्कालाई खबर दिँदैन उनीहरूले। फेरि हेर्नुहोस् त्यो तिनवटा लाइन उसले भारतले एक्लै बोकेको लाइनमा कसलाई अगाडि बढाउन खोजिरहेछ, भारतले अमेरिकासँग सँगै बसेर गर्ने लाइन भिन्दै छ र भारतले चिनसँग बसेर गर्ने सँगै बसेर गर्ने लाइन भिन्दै छ। यो तिनवटा लाइनमध्ये अमेरिकासँग बसेर गरेको लाइन गर्न बाध्य भयो भने भारत प्रधानमन्त्री आर्जु देउवा, चिनसँग भएको लाइन गर्न बाध्य भयो भने भारत प्रधानमन्त्री के अरे विद्यादेवी भण्डारी। हेर्नुहोस् है, आफ्नै लाइनबाट गर्न खोजेको छ भने उसले फेरि डाङडुङ कम्पनी राजा ल्याएर प्रधानमन्त्री ल्याएर प्रचण्ड प्रधानमन्त्री, ल यति तपाईँ बुझ्नुहोस्, तिनवटा लाइनमा तिनवटा उम्मेदवार छन् प्रधानमन्त्रीका, अरू कसैले पाउँदैन। तपाईँ ग्यारेन्टी अलि के अरे हाम्रो पशुपति शमशेरले श्रीमतीले अस्ति बोलेको थियो नि मलाई मेरो बुढीलाई पनि देऊ न भनेर प्रधानमन्त्री होइन, अब त्यो पनि माग्न जाने हो, अब माग दिन्छ दिँदैन थाहा छैन उतातिर होइन, त्यो माग्न गएको माग्न त धेरै जान्छन् नि, माग्न जाने सबैलाई दिन्छ, कसैले बाँडा साध्य हुन्छ, प्रधानमन्त्री एउटा पद हुन्छ, 10,000 दिएर हुन्छ। त्यो मैले तपाईँलाई लास्ट त्यही भने त्यो डिजाइनबाट यहाँ सत्ता परिवर्तन भयो भने आर्जु देउबा प्रधानमन्त्री हुनेछन्, अथवा आजले होइन अहिले मलाई होइन अहिले देउबालाई शेरबहादुर देउबालाई भनिन् भने उसले फेरि उतै हुन्छ। यदि होइन चाइनाको 2+1 को रणनीति अन्तर्गत भारत र ऊ मिलेर यहाँको सत्ता परिवर्तन गर्नुपर्ने भयो भने विद्यादेवी भण्डारीलाई प्रधानमन्त्री बनाइदिएछ। यदि होइन चिनले न भारतको मान्छु के अरे चिन के भारतले चाहिँ न चिनको मान्छु न अमेरिकाको मान्छु, म आफ्नै गर्छु नि भने नि उसको आफ्नै एकदम अर्ग्यानिक मान्छे चाहिँ भनेको प्रचण्ड। प्रचण्डलाई प्रधानमन्त्री भयो। राजा जसरी तिमीहरू राजा र तिमीहरू मिल्छु भनेको थियो, मिल अहिले लु मिल, राजालाई पनि ल्याऊ, हिन्दू धर्म पनि ल्याऊ, तिमी प्रधानमन्त्री भइदियो भनेर प्रचण्डलाई हुले हुले गरेर अगाडि बढाइदिन्छ। हामी हेरेकै हेरे प्रचण्डको मास जुन आउँछ यहाँनिर भोलि पर्सि 15 गते चैत 15 गते जुन मास आउँछ ती मास र राजाको मास एकै ठाउँ गएर जुलुस निकालिदियो भने हामीलाई आश्चर्य मान्नुपर्ने स्थिति हुँदैन। ओहो कहाँबाट के आयो, प्रधानमन्त्री प्रचण्डजी होंगे, ठिकै उसको रहने दिजिए, राजाको भी दिजिए, 47 सालको संविधान लाइए भन्ने के हुन्छ? सेनालाई भन्छ ल अब यति भएपछि राजा र ज्ञानेन्द्र राजा र प्रचण्ड मिल्यो भने के हुन्छ? हामी त बोल्ने मात्रै हुन्छ, त्यहाँबाट जे पनि हुनसक्छ यहाँ। तर प्रचण्ड पनि आउटडेटेड भइसके है, यो गर्नु हुँदैन भारतले। म भारतलाई भन्नु प्रचण्डलाई भन्नु हुँदैन, प्रचण्ड कुदेर गइहाल्छन्। भारतलाई म के भन्नु छ भने खबरदार, तपाईँहरूलाई पटक पटक प्रचण्डले पनि धोका दिएको थियो पहिले, अहिले उसले पद पायो भनेर हुन्छ, पद नपाउँदा पनि सपोर्ट गर्ने को छ त्यो खोज्नुहोस्। सुरुङ खनेर युद्ध गर्छु भनेको त्यो प्रचण्डले हो तपाईँहरूसँग। भारतले विचार गर्नुपर्छ, भारतले विचार गर्दाखेरि भारतको उपयुक्त पात्र को हो त हेर्नुपर्छ त्यहाँनिर। भारतलाई हिन्दू धर्म चाहिएको छ, प्रचण्डले कहिले कम्युनिस्टले कहिले हिन्दू धर्म मान्छ, भित्रमा बाहिर बाहिर देखावटी मात्रै गर्छ, भित्रभित्र त उसले त के भने धर्म मान्नै मान्दैन। त्यसले गर्दाखेरि एउटा डेमोक्रेट मान्छे खोज्नुहोस् जसले हिन्दू धर्म आस्तिक विचार राख्दछ। तपाईँ त रहले त रिसर्च गरिसकेको होला, नेपाली सेनालाई सोध्नुहोस् को छ आस्तिक विचार राख्ने होइन, त्यस आधारको मान्छे खोजेर ल्याउनु भयो भने जनताले पनि स्वीकार गर्छ। होइन भने देश त अब साँच्चै भन्नुहोस् न, हेर्नुहोस् न द्वन्द्वमा गयो, गृहयुद्धमा जानु सक्छ, हेर्नुहोस् स्थिति नाजुक हुन्छ। अब धेरै कराएर हामीले बोल्यो भने फेरि के भन्छन् हामीलाई, राम मिश्रजी भी ऐसा बोलते हैं भनेर फेरि त्यहाँनिर कराउन थाल्छ। त्यसैले म के भन्छु भने भारतलाई एउटा अनुरोध छ, अब पनि प्रचण्डलाई प्रधानमन्त्री बनाउने कुचेष्टा नगर्नुहोस् र विद्यादेवी भण्डारीलाई त बनाउँदै नबनाउनुहोस्।
हस् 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 डाक्टर साहब, धन्यवाद।
त्यस पछाडि तपाईँ जे गर्नु छ गर्नुहोस्। हस्, धन्यवाद।